टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ता भुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
ए ग्रहहरू त सबै ठिकै छन्। एकचोटि हात ल्याउनुहोस् त। यो होइन, यो दिशा धुने हात पनि हुन्छ, उ त्यो दाहिने हात ल्याउनुहोस्।
ए यो ए
वस्तु भाउ पनि राम्रै छ। सबभन्दा राम्रो त अझ अहिले बाबुलाई कस्तो लाग्छ, त्यो ठुल्ठुला घरमा पाल्ने कुकुर हुन्छ नि, त्यसबाट मनक्की आम्दानी हुने देखिन्छ है लु।
पण्डित बा, म कहाँ त्यो देखाउन आयो त? मेरो किन लभ परेन, कहिले बिहे हुन्छ भनेर अब हेरिदिनु भनेर भनेको त नाना थरी हेरिदिने बाजे पनि।
अनि अघि नै भन्नुपर्छ नि त एकैचोटि। यहाँ दक्षिणा यति पुग्छ त, दक्षिणा थप
ए पुग्दैन यतिले। ल अब त पुग्छ होला नि।
खैल्यौ। प्रेममा पनि राम्रै छ सन चाहिँ, तर बाबु तिमीलाई साढे सातीको दशाले अलिकति असर गरेको रहेछ है, यसलाई पन्छाउनु पर्छ।
मैले के गर्नु पर्यो त?
अब तिमीले के गर्नु नि, यो काम त मैले गरिदिइहाल्छु नि, तर थोरै अलिक खर्च लाग्छ बाबु यसमा।
खर्च? यसको लागि नि खर्च लाग्छ?
लाग्छ,
कति जति लाग्छ त अनि?
यतिले अलि धान्दैन, 400-500 जति।
त्यो अनि मेरो लभ पर्छ नि त्यो गर दशा कटाएपछि।
त्यो ग्रह दशा कटाएपछि साढे सातीको त शनिको साढे साती दशा हुने हुँदैन, त्यो लागेको छ क्या, त्यसलाई पन्छाएपछि त फेरि तुरन्त भइहाल्छ नि।
अँ हुन्छ होइन? हुन्छ, साँच्ची हुन्छ?
हुन्छ, साँच्ची हुन्छ,
त्यसो भए कता थियो पैसा?
त्यसको लागि तिमीले चिन्ता लिनै पर्दैन नि, सबै पन्छाइ उन्छाइ म गरिहाल्छु नि।
ल पुग्छ अब।
पुग्छ पुग्छ।
अनि कहिले गर्ने त यो चाहिँ? अनि
खोइ यहाँ ल्याउ त। ल तिमीलाई जबाट उठेको भनेपछि जुना जुनु अथवा त्यस्तै नाम गरेको केटी मिल्छ।
जबाट?
यही देखिन्छ यहाँ। यसको ग्रह शान्ति सबै कुरो म गरिदिउँला, तिमीले टेन्सन मान्नु पर्दैन।
अँ अँ
तिमीलाई दक्षिणतिर कि जु अथवा ज त्यस्तै गरी कि जबाट उठेको केटी जुरेकी छे, त्यो तिमीलाई मिल्छ।
अब त मिल्छ नि पण्डित बाजे, साँच्ची मिल्छ नि?
मिल्छ मिल्छ।
मिल्छ, तर तपाईँले मिलाइदिनु पर्छ नि।
मैले मिलाउनै पर्दैन नि, मैले ग्रहको शान्ति गर्ने बित्तिकै अटोमेटिक मिलिगयो नि। अब पनि मिलेन भने 1000 रुपियाँ लिएर आऊ, 1000 रुपियाँ ल्याउँदा पनि मिलेन भने केटीको नाम देऊ, म आफै मिलाउँछु अनि बिहे पनि म आफै गर्छु।
ए बाजे पनि म लागेँ अहिले।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला जुनी यो जिन्दगानीमा।
ओहो नानी, नानीको स्वर त कस्तो मिठो रहेछ नि त।
हो र दिदी, राम्रो लाग्यो।
हो त नि।
पानी भर्न आउनुभयो?
हजुर हजुर, पानी भर्न आएको।
ल भर्नुहोस् न।
कपडा त धेरै ल्याएछौ नि त।
हजुर।
के गर्ने दिदी, धेरै हुन्छ कपडा।
टकुले।
पानी कति भर्नुभयो दिदी? म पानी भरिदिउँ?
भर्न लाग्यो पर्दैन, म आफै भर्छु। ल म गएँ, तिमी पनि पानी भरेर चाँडै आऊ है घरमा।
हस् दिदी।
नानी ल म गएँ, यसै गरी राम्रो गीत पनि गर्नु है।
हस् हस् दी, हुन्छ।
अनि साँच्चै गाउँघरतिर त्यति किन छोड्नुभयो, कता हुनुहुन्थ्यो र?
म केही दिनको लागि बाहिर गएको थिएँ कि त्यहीले गर्दा हो। अँ साँच्ची हामी तिजमा भेट भएको थियो है।
अँ तिजपछि त खोइ र।
हजुरसँग तिजमा भेट भएको थियो, सँगै नाचेको थियौँ हामीले।
ल त नानी, म पनि लागेँ है।
ल हस् दी।
बुवा,
अब तिज आयो के गर्ने, यसो छोरी लिने हिँडेको नि।
तपाईँ यो कुरा साँच्चै त भन्दै हुनुहुन्छ?
साँच्चै अब के लिनु गएन भने रिसाउला नि, के गर्नु, छोरी चेली हो।
होइन, तपाईँ काजी जस्तो मान्छे, तपाईँ काजी जस्तो मान्छे भएर के कुरा गर्दै हुनुहुन्छ? मास्टर्नी जस्तो मान्छे हरिलठकसँग हिँडेको छ, अर्गानिक हरिलठक। अनि त्यो मास्टर्नी जस्तो पौड शिक्षा पढाउने मान्छेले यसरी हिँड्न भयो त? लु तपाईँ आफै भन्नुहोस् त।
बुवा, बुवा,
टकु, तिमी त आइसकेछौ, के हो तिमीलाई?
के भएको छैन?
अनि किन आँखामा आँसु त?
होइन, आज निकै पछि बाबालाई भेटेको थिएँ, बोलाएँ पनि, बोल्दै बोल्नु भएन। बाबा यस्तो निष्ठुरी हुनुहुन्छ भनेर नि मैले कहिले सोचेको पनि थिइनँ। सानोमा आमा बित्नु भएपछि कहिले पनि आमाको कमी नै हुन दिनु भएको छैन बाबाले। आज बोल्दै बोल्नु भएन।
हेर टकु, बाबुआमाले छोराछोरीको कुभलो हुने काम कहिले पनि गर्दैन। अहिले रिस गरे जस्तो गरे पनि मनमा माया अवश्य हुन्छ। भनाइ नै छ नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेर।
तिमीलाई अवश्य पनि बाबाले माया गर्नुहुन्छ के, तिमी चिन्ता नगर न।
हुन त हो, त्यही पनि बाबालाई एकचोटि भेट्न मन छ, कति धेरै कुरा गर्नु छ, सम्झाउनु पनि मन छ, अनि पहिला जे गरेँ त्यसको लागि माफी पनि माग्नु मन छ।
ठिकै छ नि त अर्ग्यानिक पारामा बाबाले यो कुरा बुझ्नुहुन्छ के, र हामीलाई अवश्य पनि माफ दिनुहुन्छ।
माफ गर्ने त कुरै छैन।
ठिक भन्नुभयो काजी साहब तपाईँले। त्यो अर्गानिक र टक्कुले आफूले आफैलाई के सोचेको छ?
खोइ के खोइ के, म त केही बुझ्नै सकेको छैन। तर त्यो टकुलाई म कसै गरी पनि म भित्राउँदिनँ। दुईटी छोरी थिए, एउटा मोरी भनेर चित्त बुझाउला।
चित्त बुझाउनु हुँदैन बुवा, आफ्नो सन्तान भनेको मुटुको टुक्रा हो। तपाईँले अहिले रिसको जगमा जे भन्नुभए पनि यथार्थमा त्यो हुन सक्दैन। अनि झिल्के, तपाईँ चाहिँ के यहाँ बलेको आगोमा घिउ थप्न आउनुभएको? तपाईँलाई हाम्रो पारिवारिक कुरामा बोल्ने कुनै पनि अधिकार छैन, तपाईँ जान सक्नुहुन्छ।
जानी त भनेको यसो चिया खाजा खुवाएर पठाएदेखि काजीको स्वभाव पनि बढ्ने थियो।
स्वभाव चाहिँ होइन, तपाईँ खुरुक्क जानुहुन्छ कि खोल्दै भौ।
ल ल म गएँ। यसरी भव खोलेर लाउनेलाई पनि संविधानमा कानुन ल्याउनु पर्ने।
साह्रै लड।
हजुरके त हो नि, आज धान दिवस भनेको मैले सुनेको थिएँ। त्यसको उपलक्ष्यमा जति खान्छु म खुवाउँछु।
धान दिवस होइन के हो के, संविधान दिवस चाहिँ भनेको सुनेको थिएँ, तर कुकुरको मासु चाहिँ आज नखुवाए।
गएको कुरा नगर क्या टङ्के, तँ मेरो जिग्री दोष भएर तँलाई म कुकुरको मासु खुवाउँछु भने मसला बिर्सेर जे म खान्छु त्यही खुवाउँछु तँलाई।
ल
हिँड मसला बिर्सेर उठ हिँड्न क्या मलाई हेरेको। हिँड। यो बाटुलीको तिन पानी कति मिठो छ है।
मिठो छ, एकदम करारा छ, काइदा छ,
मैले कहाँ कहाँ खोजेर कसरी ल्याएर मैले खुवाएँ कि खुवाएन भन् त।
खुवायो, मिठो छ, एकदम दामी।
हो तिन पाने भने त यस्तो हुनुपर्छ। बाटुलीले यस्तो राम्रो बनाउँछ कि मसला बिर्सेर।
आज त बाटुली त कति राम्री भएकी रहेछिन्।
यो ओके आउँछ भनेर थाहा पाएपछि चिरिचट्ट परेर बस्छ है बाटुली।
हेर्न कस्तो छिल्लेको यिनीहरू त, अनुहार हेर्दा बाँदरको जस्तो छ।
तिमी पनि त सुन्दरी जस्तो देखेको छु नि, कम्ती राम्रो छ मरी।
होला, म त्यति राम्री छु र।
आज अब धान दिवस भनेका छन्। अब गुन्द्रुके काजी कहाँ यही त जान भएन नि। अब अस्ति भर्खर यो लिएर गएर चिया पिएर आएको छु।
के गर्दै हुनुहुन्छ काली आमा?
केही होइन, केही होइन, होइन यहाँ केही होइन, केही होइन।
केही त गर्दै हुनुहुन्छ होला।
10 वर्ष अगाडि यहाँ मेरो सुनको फुली हराएको थियो, यसो खोजेको भेटिन्छ कि भनेर नि।
ए यो थोती बुढीले सुन पो खोजे कि?
है के सोचेको बजिया, है के गरेको त्यस्तो ला परेर
ए के होइन काली आमा, केही होइन, केही होइन। तपाईँ कता हिँड्नु भएको?
कहाँ हुनु नि? आज धान दिवस अरे, अनि काजीले यसो धान दिन्छ कि भनेर हिँडेको नि। यसो दुई चार पाथी धान दियो भने काजीले यसो खान पाइएला भनेर नि।
हेर्नुहोस् काली आमा, आज धान सान बाँड्ने दिवस केही पनि होइन, आज संविधान दिवस हो। तपाईँ यहीँबाट फर्के हुन्छ, काजीले धान सान दिँदैनन् तपाईँलाई।
थुक्क आफूले के के सोचेर हिँडिएको थियो, सेतो बिरालोले चट्ट बाटो काट्यो। हे तेरिका,
होइन झिल्के के खोजेको तैँले?
जे खोज्नु के चाहिन्छ
मसला बिर्सी। ए टङ्के के खोजेछ? हामी पनि खोज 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 खोज। यसले त भन्दैन।
भन्दै
के भयो तिमीलाई? अगाडि
होइन कहाँ हो लठारिएर हिँडेको यसरी? हाम्रो पालामा बिहे गर्दा त हामी त 6-6 महिनासम्म बुढाको मुख पनि हेर्थेनौँ। हेर हेर, यसरी हिँड्न लाज लाग्दैन तिमीहरूलाई? छि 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 छि
अब के गर्छौ त काइली आमा? तिम्रो पालोमा बिहे हुन्थ्यो 7-8 वर्षमा, अब हाम्रो पालोमा बिहे हुन्छ 25-30 वर्षमा। साँच्ची सुन्छौ त त्यति बेलासम्म कति डेटिङ गइन्छ, तिमीलाई के थाहा?
छ्या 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 छ्या, सकिएन, छाड, लाजै छैन।
के खोज्यो भन्न?
जे खोज्यो भने चुप लागेर बस्नु, उता तिमीहरू जडियाहरू।
त्यसो भए जोडेर छोडे भन्छ। के हो टङ्की भन्न नि भन्न नि यो झिल्के त निम्तो स्वीकार कुरो के हो?
खै यो झिल्केले हामीलाई भन्दैन,
मसला आज अलिक बढी भयो कि क्या?
कडा लाग्यो कडा।
झिल्के, तिमीहरूले सुन खोजेका होला होइन? मैले त सुन खसालेको होइन, यो त बाटो सफा गर्नलाई लगा।
ए
काइली आमाको बुद्धि, काइली आमाको बुद्धि। मैले त के भनेको थाहा छ? यो लुकाएको।
होइन, आज बुढा पनि कता जानुभएछ? मकै थन्काउनु त आउनुपर्छ नि। यति ठुलो हाम्रो घरमा मकै दिवस भएको बेलामा
मकै दिवस चाहिँ होइन उजेली, आज संविधान दिवस चाहिँ भनेको सुनेकी थिएँ मैले।
जे दिवस आए पनि के भएको छ र? कागलाई बेलपाको हर्ष न विस्मय। आखिरी हाम्रो यी हात पाखुरा नखिएसम्म हातमुख जोडिन्न। संविधान आओस् कि लम्बिँदैन आओस्।
आजैको दिनबाट हामी लौने जात्रा भो परिवार हडताल, जुलुस, नारा गरेर होइन, संविधान कार्यान्वयनमा हातमा हात मिलाएर सकारात्मक सहयोग गर्ने प्रतिज्ञा गर्दछौँ। जय संविधान।
तेरे लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ। तेरे लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।